भाषा हाम्रो पहिचान हो। दार्जिलिङका चिया बगानदेखि सिक्किम हिमालसम्म अनि असम मेघालयदेखि भारतको धेरै सहरहरूसम्म नेपाली बोल्ने समुदायले आफ्नो छुट्टै इतिहास बोकेको छ। यही पहिचानलाई सम्मान गर्दै भारत सरकारले विक्रम सम्वत 2049 साल सन् 1992मा एक ऐतिहासिक कदम चाल्यो। 72औँ संविधान संशोधन मार्फत नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा सामेल गरियो। यसै दिनदेखि नेपाली भारतमा आधिकारिक रूपमा मान्यता प्राप्त भाषा बन्यो। यस मान्यताले नेपाली भाषी भारतीयहरूलाई शिक्षा, साहित्य, सञ्चार र सरकारी कामकाजमा आफ्नो भाषा प्रयोग गर्ने अधिकार दियो। नेपाली अब केवल घरभित्रको भाषा मात्र रहेन, यो त सम्पूर्ण भारतले स्वीकार गरेको भाषा बन्यो। दार्जिलिङको चियाको सुगन्ध झैँ नेपाली भाषा पनि यतिबाटै उठेर संसारभर फैलिएको छ। यो केवल बोली होइन, हाम्रो संस्कार हो, हाम्रो आत्मा हो। दार्जिलिङमा जन्मेर विश्वभर फैलिए पनि हाम्रो मुटुको आवाज एउटै छ, त्यो हो नेपाली। गर्वका साथ आफ्नो मातृभाषा बोलौँ, गर्वका साथ बाँचौँ, किनभने यही हाम्रो अस्तित्व हो, किनभने यही हाम्रो पहिचान हो। यो सुन्दर पहाड, यो हरियो चिया बगान अनि यी गाउँका हाँसो ठट्टा, यिनै आवाजहरू नेपाली भाषामा बग्छन् र आउने दिनमा पनि यी भाषालाई बग्न दिन हाम्रै हातमा छ। नेपाली भाषा भारतको संविधानमा मान्यता पाउनु हाम्रो पहिचानको जित हो, हाम्रो आवाजको सम्मान हो। यो उपलब्धि केवल नेपाली भाषीको मात्र होइन, सम्पूर्ण भारतकै गौरव हो। त्यसर्थ यो ऐतिहासिक क्षणलाई सम्झिँदै हामी सबै नेपाली भाषी समुदायलाई हार्दिक बधाई छ। गर्वका साथ नेपाली बोलौँ, गर्वका साथ नेपाली बचाऔँ। वेल, आजको भिडियो पनि यति नै। See you in the next video. Till then, bye, take care.